हेर्नुहोस् है, अहिले चाहिँ बिहानको 5 बजेर 25 मिनट भएको छ। तल बादल हेर्नुहोस्, चरा कुकुर गाडीको हरन बराबर लागिरहेको छ। हेलो रिक्की, कताबाट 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 कताबाट? हेलो ज्याक्सन, त्यो पर आयो कुकुर। आज चाहिँ राति निकै मजाले पानी पर्यो, सिमसिम सिमसिम पर्दै थियो अरू बेला, आज चाहिँ मजाले पर्यो। धन्न असिना चाहिँ परेन। हावा अलिअलि चलिरहेको छ हो यो ध्वजाले। आज त अलिकति जाडो छैन रहेछ क्या हो। कुमारीले त भेष मात्रै लाएको संसार।
अप्रेलतिर चाहिँ के ज्याकेट लाउनु होला।
सेलु चाहिँ अघि रातिको पानीले खल्लो बनायो होला हौ। हिजो आएर खाइदिनु पर्ने रहेछ यतापट्टिको। छैन नि हौ। सेलु त दामी थियो हिजो, म्याडम चाहिँ नखाने, मैले कस्तो खाइदिएँ दामी। पोमेलो पनि खाएँ अलिकति, अझै छैन तर अलिकति खाएँ। अस्तिको भन्दा अमिलो रहेछ। आज त झलल त माथि, माथिल्लो घरमा मात्रै झलल छ हौ। हो, सबैभन्दा कम्ती बत्ती बाल्ने चाहिँ हाम्रै घर होला है। है, सबैभन्दा कम्ती बत्ती बाल्ने चाहिँ हाम्रै घर हो। रिकी हजुर सुमिना भएको अस्ति हो।
घर रहेछ त्यो चाहिँ।
ऊ त्यो माथिको
यता ऊ त्यो बत्ती बलेको
हो त, अन्त किन होइन त्यो सुमिना भएको। हिँड रिकी वापस। अङ्मु आउँदैछ, अङ्मु मिस आउँदैछ ऊ। यहाँ हेर्नुहोस् त, दामी फुलेको थियो हिजो, देखाउँ कि भनेर सोचेको थिएँ म तपाईँहरूलाई। कस्तो दामी फुलेको थियो नि। अघि रातिको पानीले उडाइदिएछ, खत्तम गरिदिएछ, खत्तम गरिदियो है साथीभाइ यो अघि रातिको पानीले। है है है, आजको मौसम हेर्नुहोस् है यस्तो छ। रिकी, आजको मौसम चाहिँ यस्तो छ। अब अघि रातिको पानीले चाहिँ सास आए, रुखपात झार जङ्गल जम्मैको आयो। मेरो खोर्सानी बगानको पनि आयो, झार बलाउन थालिहालेछ त। आमा लु हेर्नु त, यतापट्टि त के हो त्यो तल्लोपट्टि चाहिँ हिजो श्रीमतीले रोपेको। 6 बजेको छ अहिले चाहिँ। अब ग्रिन टी खाएर फेरि लागिन्छ। गाडी पनि छोपिनँ मैले नामथाङबाट आएर। नामथाङबाट आएर, नामथाङबाट आएर।
यो चाहिँ धरै रहेछ यो गुलाब चाहिँ, हेर्नुहोस् त, राम्रै छ नि। बटर ब्रस पनि राम्रै छ, च्याम्मै भएको छ है। आज चाहिँ चराचुरुङ्गीको आवाज अलिक कम्ती जस्तो लागिरहेको छैन तपाईँहरूलाई है? गुड मर्निङ सेवारो स्याजालो खाम्रिमो साथीभाइ इष्टमित्रहरूलाई, तपाईँहरूको सबैजनाको राम्रैसँगले दिन सुरु भएको छ होला। आजको हाम्रो दिन चाहिँ अलिकति ढिलो सुरु भयो आज भन्दाखेरि पनि 5:20-25तिर सुरु भएको मेरो चाहिँ, श्रीमतीको त्योभन्दा अलिकति ढिलो सुरु भयो क्या। र अघि राति चाहिँ मजाले पानी पऱ्यो, मजाले बारी भिजेको छ। अब झार मौलाएर आउँछ क्या, डरलाग्दो झोकिएर आउँछ। अब त्यस्तो अन्नबाली त होइन, फलफुल भन्दा पनि ज्यादा चाहिँ झार बौलाएर आउने बेला आयो नि त अब चाहिँ, त्यस्तो छ। अरू कुरा तपाईँहरूको दिन आजको सुखमय होस्, आनन्दमय होस् भन्ने कामना राखेको छु है। तपाईँहरूले आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला होइन, त्यो भन्न चाहन्छु। अब चायाग्राम खाइन्छ, चायाग्राम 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 खाइन्छ। आज त बत्ती बालेछ हौ, हत्तेरिका बिल आउँदैन, बिल बेसी आउँदैन।
हिजोको ग्लास चाहिँ कहाँ छ?
हिजो ग्लास त तलै छ साँच्ची, लिएर आउँछु ल भरे। ल है, अब चाहिँ गर्मी स्टार्ट हुन्छ है लु, त्यस्तो भयो। अहिले 8 बज्न लागेको छ बिहानको र योगा सकेर म चाहिँ अब यस्तो उकालो लागेको नि त दैनन्दिनीमा। अब बारी मजाले भिजेको छ आज चाहिँ, त्यो सुखको कुरा छ है। यहाँ हेर्नुहोस् त मेरो नी ब्यान्ड, यो चाहिँ मैले अर्को किनेको थियो, अस्तिको होइन, त्यो अस्तिको चाहिँ अलिक ठुलो भएको छ र अर्को त्यो चाहिँ निकै प्रब्लम छ भने मात्रै खुम्चिँदैन, नखुम्च्याउनुको लागि रहेछ नि त। यो चाहिँ खुम्चिँदा पनि खुम्चिन्छ र बिहान मर्निङ वक गर्दाखेरि चाहिँ यो लाउँछु। आज चाहिँ मैले खोलेको पनि रहेनछु, खोल्नुपर्ने छ। त्यसो भने तपाईँहरूलाई आलु देखाउन, डल्ले आलु। मलाई चाहिँ यो यस्तो आलु चाहिँ नि पर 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 भुट्नुपर्छ कि क्या दामी हुन्छ नि हौ। त्यो बोक्रा नउखालिकन बोक्रासँगै गर्नुपर्छ, दामी हुन्छ। आजको दिन चाहिँ यस्तो भएको छ है साथीभाइ हो। अहिले 11:30 भइसकेको छ। खाना खाएर मस्त बसियो, टिभी हेरियो हो। त्यस पछाडि चाहिँ अहिले भर्खर बाहिर निस्केको, अहिले यस्तो छ दिन भएको छ, केही गरिएको छैन काम भन्ने कुरा चाहिँ। यहाँ त्यसो भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा देखाउनु पर्ने छ। यहाँनिर रोप्नुपर्ने कुरा सकिरहेको छ, तर अब ठाउँ भने चाहिँ उब्रिरहेको छ। तपाईँहरूलाई त्यहाँ लान्छु है त। पोहोर त्यहाँनिर करेला पुरा थियो, उयो पनि थियो, के भन्छ झिँगनी थियो, यसपालि त्यसमा छैन। यहाँ हेर्नुहोस् है, यही जग्गा हो। यो जग्गामा पोहोर साल चाहिँ पुरा करेला थियो, झिँगनीहरू थियो नि त। यसपालि चाहिँ नाभो पनि पलाएको छैन क्या, त्यस्तो भइरहेछ। यहाँनिर पोहोरको खोर्सानी, पोहोर रोपेको खोर्सानी हो यो, फुल्न थालेको छ हो। यहाँ लट्टे साग छ, यो पनि छ, के भन्छ यो जरिङ्गो पनि पलाइरहेछ। लट्टे साग चाहिँ निकै पलाएको छ। र केही झिँगनी, ए के भन्छ भिन्डीहरू पनि छ यहाँनिर, हेर्नुहोस् त। तर भिन्डी चाहिँ यहाँनिर त्यस्तो मजाले रमाएर फल्दैन, लेख भन्छ त। यहाँनिर चाहिँ यसपालि करेला एउटै उम्रेन, उम्रेन भन्दाखेरि एउटा रहेछ है, हेर्नुहोस् त, यो एउटा मात्रै छ। यसलाई चाहिँ अलिकति मल ल्याएर लगाइदिन्छु अहिले, र यसलाई पनि सेफ्टी दिनुपर्छ ल, असिना परिहाल्यो भने चाहिँ। अरू त यहाँ भुइँमा केही उम्रेको छैन नि, यसपालि त नाभोधरि उम्रेन। करेलाहरू चाहिँ नाभो उम्रिन्छ कि जस्तो लागेको थियो, उम्रेन क्या, के उम्रेन। जरिङ्गो एउटा छ यहाँ, त्यहाँ एउटा छ त्यहाँ, यहाँनिर छ। जरिङ्गोको साग चाहिँ राम्रो हुन्छ हेल्थको लागि, आइरन अलिक हुन्छ अरे यसमा भन्दो रहेछ। अन्त बैगुन चाहिँ जुन छ नि, यो पोहोरको बोटहरू हो, 5वटा बोटहरू थियो, यसपालि चाहिँ एउटै छैन भन्दाखेरि पनि ए तिनवटा छ, तर यो चाहिँ मरिहालेको छ अहिले। यो दुईवटा यिनीहरू त फल्दैन नि, बुढो भयो, तर पलाउनु चाहिँ पलाएको जस्तो लाग्दैछ। यहाँ हेर्नुहोस् त, यो हो कि जस्तो लागिरहेछ। यहाँ बैगुनहरू पलाएको छ पलाउनु चाहिँ। यहाँ छ एउटा, यहाँ छ एउटा, अनि यहाँ अलिकति झुरुप्पै पनि पलाएको छ जस्तो छ। यहाँ त पुरा मल छ कि, तर पनि खोइ खोइ नि त के भएको, यहाँ हेर्नुहोस् त झुरुप्पै पलाइरहेछ। यिनीहरूलाई अलिकति मल लाउनु पर्नेछ। यहाँ पनि छ नि ती बैगुन त पलाएको छ, यिनीहरूलाई बैगुनलाई नै अलिकति ठुलो भएपछि उता सारिदिनुपर्छ ल, त्यस्तो छ। गरन्डेल त त्यहाँ देखिहाल्नुभयो। यसपालि त्यस्तो भएन, सब्जीहरू पनि छैन। यसको पोमेलो चाहिँ यहाँनिर के छ, एक दुईवटा छ कि ऊ त्यहाँ झुन्डिएको, कतिको गुलियो छ। यो चाहिँ खाएको छैन हौ, अस्तिको त अमिलो रहेछ। म टिपी हेर्छु है त ल, भेटिन्छ कि भेटिँदैन। मसिनो मसिनो रहेछ, यहाँको त खाएको छैन नि त। पोमेलो यो चाहिँ अमिलो छ कि कस्तो छ पोमेलो? यो एउटा चाखी हेर्नुहोस्, पोमेलो पोमेलो। यसको यो पाकेपछि चाहिँ यसको कमलो हुन्छ नि, यस्तै हातले निकाल्न सक्छ। मिठो छ, खाइयो। अब लागिन्छ है। त्यो पर बोरा छ, त्यो बोरा माथि राखिदिनु भन्नुहोस्, त्यो बोरा माथितिर फ्याँकिदिनु पर्ने रहेछ। यसपालि पुरा सब्जी हुने ठाउँ चाहिँ धेरैको मल अलिक लगाइदिन्छु अब। यसलाई अलिकति मर्मती गरिदिन्छु अब। गोबर ल्याएर लगाइदियोस्।
गोबर पनि लगाइदिउँ। गोल्नु थालेको छ यो पनि। यसलाई एउटा घुसाले ठाडो पार्नु भनेको छु। यस्तो गरेर यता अलिकति लगाइदियो भने त हुन्छ होला। यो पनि फल्ने रहेछ यसपालि त। यसपालि यतिखेर फल्यो भने चाहिँ मजाले पाक्छ यो कटहर। यहाँ हेर्नुहोस् त, फल्ने विचार गरेछ नि त यसले। हो, यिनीहरू पनि फल्छ कि बा? यिनीहरूको त छैन होला नि त। यिनीहरूको केही छ कि चिएडा छैन रहेछ, यसको पनि छैन रहेछ। यहाँ हेर्नुहोस् न, चरी अमिलो कति छ यो चरी अमिलो चाहिँ नि। यहाँ हेर्नुहोस् त, पुदिना त ढड्यान भइरहेछ नि, ढड्यान। यहाँ मरेको, यो त यतिकै मरेको मरेको छ। यसलाई बरु सारिदियो भने केही न केही हुन्छ होला। बा बाँच्ने हो है, बाँच्नु पनि सक्छ नि त। यो पनि मर्छ होला। यो मजाको बोट भएछ। यसलाई यसो निकालेर यो पनि दल नै हो नि त। यिनीहरूलाई पनि उखेल्नु पर्छ। यसलाई पनि उखेलेर सारिदिन्छु। मसिनो मसिनो छ सबै नै। इस, यसरी थुपारिदिएको छु। यहाँ हेर्नुहोस् है, यहाँनिर केही ल्याएर लगाइदिएँ, यसमा पनि लगाइदिएको छु, सारिदिएको छु, यसमा सारिदिएको छु यसरी हो। र यसो गरेर जम्मै नै मैले उखेलेँ। यो दलमा भएको छ त्यो चाहिँ जम्मै उखेलेको छु। यसको पनि एक दुईवटा, एउटा यो एउटा मात्रै छ, यहाँ पनि यो एउटा छ। यो हो कि होइन? यो होला, यो त होइन, यो पनि हो कि होइन, यो पनि होइन। र यिनीहरूलाई यसरी सार्ने। अब यो त्यो एउटा चाहिँ होस् त्यतिकै। मिपिरिउ मिपिरिउ भन्ने रहेछ। यसलाई अलिक पानी लगाइदिन्छु। अब पुरै मरेछ नि त हौ।
आज चाहिँ यहाँ हेर्नुहोस् है, मासु छ मटन, र मटनमा चाहिँ यहाँ हेर्नुहोस् है राम्रोसँगले, शाकाहारीले चाहिँ मन देखाउनुहुन्छ होला है। यो भुँडी भयो, यो सातपत्रे, यहाँ अलिकति आन्द्रा छ, त्यहाँ अलिकति मासु छ हो। र यो सातपत्रे र योलाई चाहिँ मैले यहाँ पानीमा लाउँदैछु, यसलाई यसको पत्रा उक्काउनु पर्यो। र नर्मली मटनमा चाहिँ अलिकति खसी हुन्छ नि, त्यो खसी चाहिँ अलिकति बिसाउने हुन्छ त। बिसाउने मिन्स अब डायबिटिक मान्छेलाई अथवा प्रेसरको मान्छेलाई चाहिँ अलिकति बिसाउँछ, त्यसले बिसाउँछ भन्नु मतलब बिजाउँछ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ ल्याम्ब हो। ल्याम्ब भनेको चाहिँ सानो हुन्छ नि पाठा, र हाम्रोतिर चाहिँ विशेष गरी यसलाई सिँगाने पाठा पनि भन्छ मान्छेहरूले कि, तर वास्तवमा खानुपर्ने चाहिँ त्यो सिँगाने पाठा नै हो। त्यसले चाहिँ हेल्थमा त्यस्तो प्रभाव पार्दैन, कलिलो हुन्छ। र त्यसले गर्दाखेरि यो माथिल्लो घरको भाइ र बुहारीहरूले काटेको रहेछ हिजो, र त्यो चाहिँ सरलाई अलिकति भनेर त्यसै ल्याइदिएको, र त्यही चाहिँ अहिले अब यहाँ बनाउन सुरु गरेको छु मैले। अहिले 4 बज्न लागेको छ पर हेर्नुहोस् त हो। अब स्टार्ट गरेको, यसलाई मजाले काटेर चटक्क बनाएर त्यहाँदेखि यो तास्नुपर्छ पहिला, त्यहाँदेखि चाहिँ के अरे काटेर पकाउनु पर्नेछ। बुझ्नुभयो के त? त्यस्तो छ आजको मेरो कार्यक्रम।
हेर्नुहोस् है सब्जी तिउन चाहिँ पाक्यो, अब चाहिँ झोल लगाएको छ यसरी, अब चाहिँ पाक्यो है, दामी भएको छ, भन्नै हुँदैन। आफै सर्किएको है। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, मासु पाकिसकेको छ, खाने बेला भइसकेको छ। जे भए पनि यो जुन धुन छ यो चाहिँ मेरो एकदमै सधैँ मेरो भ्लग हेर्नुहुने, सधैँ मेरो भ्लगलाई कमेन्ट गरिदिनु हुने मेरो आदरणीय सब्सक्राइबरको आग्रहमा यो धुन मैले आज तपाईँहरूलाई सुनाएको हो। यसै त सधैँ मैले सुनाउन थालिसकेको छु है, यस्तो बानी हुन्छ होला। सायदै भोलिदेखि म त्यो सुनाउँदिनँ, तपाईँहरूलाई दिक्क लाउँदिनँ। मैले जानेर सुनाएको होइन, तर उहाँको आग्रहले गर्दा मैले यो सुनाएको हो। र यसै त अहिले अब 6 बजिसकेको छ र आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई त्यही भन्न चाहन्छु, सधैँ तपाईँहरूलाई थाहा छँदैछ है, मेरो भ्लग हेर्नुहुनेहरूलाई तपाईँहरूले सधैँ आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला। अनि आजको रात तपाईँहरूको एकदम घोडा बेचेर सुतेको जस्तो निद्रा लागोस् तपाईँहरूलाई, र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र एकदम सकारात्मकताका साथ उठ्नुहोला भन्दै आजको यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, गुड नाइट, ख्याल राख्नुहोस् ल।